नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
चितवनको भरतपुर अस्पतालमा डायलासिस सेवा सुरु भएको छ। अस्पतालमा 12 बेडको सुविधा सहित सेवा सुरु गरिएको छ। नेपाल सरकारको नीति अनुसार भरतपुर अस्पतालमा डायलासिस सेवा निशुल्क गरिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्रप्रसाद मरासिनीले जानकारी दिए। धादिङ सल्यानटारकी 62 वर्षीया धनकुमारी थपलियाको डायलासिस गरेर सेवा सुरु गरिएको थियो। निजी अस्पतालमा पालो नपाएपछि भरतपुर अस्पताल पुगेकी थपलियाको उपचार गरेर सेवारम्भ गरिएको अस्पतालका सूचना अधिकारी गोपाल प्रसाद पौडेलले बताए। डायलासिसको लागि 12वटा उपकरण जडान गरिएको छ। डायलासिस सेवाका लागि नेपाल सरकारले उपकरण सहयोग गरे पनि त्यसका लागि आवश्यक व्यवस्थापन भरतपुर अस्पतालले गरेको अस्पतालका अध्यक्ष राजकुमार राज भण्डारीले जानकारी दिए। यो सेवा सुरुवातसँगै बिरामीलाई सरल र सहज रूपमा सेवा दिइने उनले बताए।
बाजुरा जिल्लाका 9वटै स्थानीय तहमा कर्मचारी अभाव भएको छ। जिल्लाका 5 गाउँपालिका र 4 नगरपालिकाका वडामा 129 जना प्रशासनिक कर्मचारी अभाव भएको स्थानीय विकास अधिकारी तथा कर्मचारी व्यवस्थापन समिति सचिव प्रकाश राज पौडेलले बताए। सिंहदरबारको अधिकार गाउँ गाउँमा भने पनि स्थानीय सेवाग्राहीलाई सर्वसुलभ सेवा दिन नसकेको वडा अध्यक्षले बताउने गरेका छन्। गाउँमा सबै सेवा उपलब्ध गराउने भनेर चुनावी प्रचार गरियो, तर कर्मचारी व्यवस्थापनमा समस्या भएकोले जनताको माग पूरा गर्न नसकेको र कर्मचारी व्यवस्थापन समितिले पनि ढिलाइ गरेको बडीमालिका नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष डम्बर महतले बताएका छन्। चुनावी प्रचारमा विभिन्न नारा लगाएका नेता तथा स्थानीय जनप्रतिनिधिले आफूले सोचे जस्तो सेवा प्रवाह नभएको स्थानीयवासीले बताउने गरेका छन्।
केही साता अघि तराईमा आएको बाढीका कारण सीमावर्ती क्षेत्र भारतको अररियामा पुल बगाउँदा नेपाल आउने मालवाहक सवारी साधन सुनसरीको भन्टाबारीबाट नेपाल भित्रिन थालेको छ। अररिया जिल्लाको फारबिसगञ्ज नजिकै रहेको उक्त पुलमा बाढीले क्षति पुर्याएको थियो। भारतको जोगबनी नाकाबाट रानी भन्सार हुँदै नेपाल भित्रिने सवारी साधन अहिले सुनसरीको भन्टाबारी छोटी भन्सारबाट नेपाल भित्रिन थालेको हो। विराटनगर भन्सार कार्यालय हुँदै आउने अधिकांश मालवाहक सवारी साधन अहिले भन्टाबारी नाकाबाट आउन थालेसँगै विराटनगर रानी भन्सार कार्यालयको राजस्व असुलीमा समेत असर परेको विराटनगर भन्सार कार्यालयका प्रमुख कृष्ण बहादुर बस्नेतले बताए।
रामेछाप जिल्लामा रहेका सामाजिक संस्थाहरूको आन्तरिक सुशासन तथा सामाजिक संस्थाले भोगेका समस्या र समाधानको उपाय विषयक छलफल कार्यक्रम मन्थलीमा सम्पन्न भएको छ। युएसएडको आर्थिक सहयोग तथा FHI 360 र इन्सेकको साझेदारीमा सो कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा रामेछाप बारका अध्यक्ष पाण्डव परसाईले सङ्घ संस्था सम्बन्धी कानुनी व्यवस्था तथा सामाजिक संस्थाहरूको सकारात्मक र सुधार गर्नुपर्ने विषयको बारेमा अवधारणा प्रस्तुत गरेका थिए। उनले नेपालका सामाजिक संस्थाहरूले विषयवस्तुको उठान र त्यसको अगुवाईमा उल्लेख्य भूमिका निर्वाह गरेको बताए। कार्यक्रममा गैर सरकारी संस्था महासंघ रामेछापका उपाध्यक्ष भुवन श्रेष्ठले संघ संस्था सम्बन्धी राज्यको ऐन नै पूर्वाग्रही र अपुरो रहेको बताए। अहिले पनि संघ संस्था सम्बन्धी ऐन 2034मा रहेर सामाजिक संस्थाले काम गर्नु परिरहेको दुर्भाग्यपूर्ण अवस्था रहेको उनले बताए।
दशैंको अवसर पारेर भक्तपुरमा दशैं मेला आयोजना हुने भएको छ। सल्लाघारी स्थित मैदानमा हाम्रो दशैं मेला 2074 आयोजना हुने भएको हो। रफत संचार क्लब भक्तपुरमा आयोजित पत्रकार सम्मेलनमा आयोजकले यही भदौ 30 गतेदेखि असोज 5 गतेसम्म एक हप्ते मेला सञ्चालन हुने जनाएको छ। मेलामा भक्तपुरको कला संस्कृतिका साथै त्यहाँको उत्पादनदेखि विभिन्न प्रतियोगिता, सांस्कृतिक झाँकी, प्रहसन रहने आयोजकको संस्था चन्द्र सूर्य इभेन्ट्स प्रालीका मेला संयोजक सुप्रभात श्रेष्ठले बताए। उपभोक्तालाई एकै थलोबाट सम्पूर्ण सामान उपलब्ध गराउने उद्देश्यले व्यापार मेला आयोजना गर्न लागि उनले बताए। नेपालीहरूको महान दशैं पर्वको अवसरमा मेला आयोजना हुने भएको दशैंका लागि आवश्यक सामानदेखि भक्तपुरका स्थानीय मौलिक उत्पादनलाई पहिलो प्राथमिकतामा राखिने आयोजकको भनाइ छ। मेलामा प्रवेश शुल्क विद्यार्थीहरूलाई 30 र अन्य सर्वसाधारणको लागि 50 रुपैयाँ तोकिएको छ।
बाजुराको सदरमुकाम मार्तडीसम्म जोड्ने मुख्य साफे मार्तडी सडक खण्ड फेरि अवरुद्ध भएको छ। जिल्लामा 3 महिनादेखि निरन्तर वर्षा भएपछि सडकको माथिबाट आएको पहिरोले गर्दा सडक अवरुद्ध भएको हो। यस सडकमा चल्ने विभिन्न यातायातका साधनहरू पनि बीच बाटैमा अलपत्र परेका छन् भने सदरमुकाम मार्तडीमा आउने र सदरमुकाम मार्तडीबाट धनगढी, महेन्द्रनगर र नेपालगञ्ज जाने यात्रीहरूलाई पनि निकै समस्या परेको छ। साफे मार्तडी सडक खण्डको 54 किलोमिटर मध्ये 42 किलोमिटर सडक ओटासिल भएको छ र बाँकी 16 किलोमिटर सडक कच्ची नै रहेको छ। 22 वर्षसम्म पनि सदरमुकाम मार्तडीसम्म पक्की सडक बन्न सकेको छैन। 16 किलोमिटर कच्ची सडकमै भए पनि जिल्ला सदरमुकाम मार्तडीसम्म असारको दोस्रो सातासम्म यातायात सञ्चालन भएका थिए। निरन्तरको भारी वर्षा र सडक माथिबाट आएको पहिरोले साफे मार्तडी सडक खण्डको ओल्याना तिपाडामा ठूलो पहिरो गएका कारण सडक पूर्ण रूपमा अवरुद्ध भएको हो।
नस्ल सुधारसँगै दूध उत्पादन बढाउन इलामका किसान पशुलाई कृत्रिम गर्भाधान गराउन आकर्षित हुन थालेका छन्। दूधले आत्मनिर्भर जिल्लामा व्यावसायिक रूपमा पशुपालन गर्ने किसान समेत बढ्दै गएका छन्। उन्नत जातको पशुको नस्ल विकास गर्न र दूध उत्पादन बढाउन कृत्रिम गर्भाधान गर्ने गाउँका किसानको संख्या वर्षेनी बढ्दै गएको हो। जिल्ला पशु सेवा कार्यालयले थाकेको कृत्रिम गर्भाधान अभियानले दूध उत्पादन बढ्न गई किसानको आर्थिक जीवनस्तर सुधार हुन थालेपछि कृत्रिम गर्भाधानमा किसानको आकर्षण बढ्न थालेको हो। यो वर्ष मात्रै किसानले 15,266 पशुमा कृत्रिम गर्भाधान गराएको जिल्ला पशु सेवा कार्यालयको तथ्याङ्क छ। यो तथ्याङ्क अघिल्लो आर्थिक वर्षभन्दा 3,810ले बढी हो। आर्थिक वर्ष 2072-73 मा 11,456 पशुमा मात्र कृत्रिम गर्भाधान गरिएको देखिन्छ।
पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलले बुटवल उपमहानगरपालिका क्षेत्रभित्र चल्दै आएका 100 भन्दा बढी विद्युतीय ई-रिक्साहरू नियन्त्रणमा लिएको छ। ट्राफिक प्रहरीले विभिन्न ठाउँबाट नियन्त्रणमा लिएका ती ई-रिक्साहरूलाई पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय परिसर बुटवलमा लगिराखेको छ। बिना लाइसेन्सका चालकहरूले ई-रिक्साहरू सञ्चालन गरेका कारण प्रहरीले नियन्त्रणमा लिनु परेको जनाएको छ। पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रमुख एसपी कृष्णहरि शर्माले बिना लाइसेन्सका चालकहरूले ई-रिक्साहरू सञ्चालन गरिरहेका कारण करिब 125 ई-रिक्साहरू आफ्नो नियन्त्रणमा लिएको जानकारी दिँदै यिनीहरूलाई निश्चित जरिमाना गरी सोमबार छाडिने बताए। उता ई-रिक्सा चालकहरूले नियमित रूपमा लाइसेन्स सवारी चालक अनुमति पत्र जारी नहुँदा समस्या परेको बताउँदै आएका छन्।
सार्वजनिक सम्पत्तिको संरक्षणमा ध्यान दिन भरतपुर महानगरका जनप्रतिनिधिलाई स्थानीयले आग्रह गरेका छन्। भरतपुर 9मा विकास निर्माणका कार्य पछाडि परेको भन्दै भएका सार्वजनिक सम्पत्तिको संरक्षणमा भरतपुर महानगरपालिकाले ध्यान दिन नसकेको बताएका हुन्। भरतपुर बजार व्यवस्थापन समिति, पृथ्वी टोल विकास संस्था, साझा टोल विकास संस्था, मालिका आमा समूह र मालिका मन्दिर व्यवस्थापन समितिले संयुक्त रूपमा आयोजना गरेको भरतपुर महानगरपालिका प्रमुख एवं उपप्रमुखलाई बधाई एवं स्वागत कार्यक्रममा बोल्ने स्थानीयले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै भरतपुर बजार व्यवस्थापन समितिका अध्यक्ष घनश्याम पौडेलले भरतपुर वडा नम्बर 10 को नजिकै रहेर पनि साना सडक मर्मत एवं विस्तार हुन नसक्दा सडकमा पानी जम्ने गरेको बताए। पृथ्वी टोल विकास संस्थाका अध्यक्ष रामचन्द्र लम्सालले जग्गा अतिक्रमणले नारायणी लिफ्टको नहर डम्पिङ साइटको रूपमा विकास हुँदै गएको भन्दै महानगर प्रमुख एवं उपप्रमुखको ध्यान आकर्षण गरे।
नेपाल औषधि तथा बिक्री प्रतिनिधि संघले पर्साको ग्रामीण क्षेत्रका बाढी पीडितहरूलाई राहतको रूपमा झुल र म्याट वितरण गरेको छ। संघले निचुटाको मोर, रंगपुरको बनकटुवा, शंकर सरैया र मनहरुवामा गरी 160 परिवारलाई एक थान म्याट र झुल वितरण गरेको हो। संघका अध्यक्ष राजकुमार चौधरीको अध्यक्षतामा भएको राहत वितरण कार्यक्रममा इलाका प्रहरी कार्यालय पटेरुवा सुगौलीका प्रहरी नायब निरीक्षक अम्बर भण्डारी, सामाजिक अभियन्ता प्रकाश थारू, संचारकर्मी सुरेश बिडारी, प्रणय शाह लगायतको उपस्थिति रहेको थियो।
बाढीमा बगेकी महिलालाई जीवितै उद्धार गर्ने इटहरीका दुई युवा सम्मानित भएका छन्। बुढी खोलाको बाढीमा बगिरहेकी सानुमाया राईलाई उद्धार गर्ने स्थानीय युवा अनिल ऋषिदेव र बिरु ऋषिदेव सम्मानित भएका हुन्। उनीहरूले गत साउन 27 गते दुई युवाले इटहरी 4 गैरी गाउँकी राईलाई उद्धार गरेर स्वास्थ्य केन्द्र पुर्याएका थिए। साहसीपूर्ण काम गरेको भन्दै उनीहरूलाई किराँत राई या योख्याले नगद 7,500 सहित सम्मान गरेको हो। अमेरिका स्थित नेपालीले सानुमायालाई सहयोग रूप पठाएको 1,04,000 मध्ये पनि दुवैलाई 5-5 हजार रुपैयाँ हस्तान्तरण गरिएको छ। कार्यक्रममा या योखाले सानो मायालाई राहत स्वरूप 70,000 रुपैयाँ समेत उपलब्ध गराएको छ।
संविधानमा रहेका केही अन्तर्वस्तुप्रति विमति जनाउँदै आन्दोलनरत राष्ट्रिय जनता पार्टी पनि प्रदेश नम्बर 2 को तेस्रो चरणको स्थानीय तहको निर्वाचनमा भाग लिने भएपछि अहिले पर्सामा चुनावी माहौल तातेको छ। निर्वाचनलाई आफ्नो पक्षमा पार्नका लागि पर्सा जिल्ला स्थित राजनीतिक दलका केन्द्रीय नेता तथा स्थानीय नेताहरू चुनावी अभियानलाई तीव्रता दिँदै मतदाताको घर दैलोसम्म पुग्न थालेका हुन्। वर्तमान अवस्थामा प्रमुख राजनीतिक दलले उम्मेद्वारको नाम धमाधम सार्वजनिक गर्न थालेका छन्। संविधानसँग जोडेर भएको आन्दोलन, त्यससँगै भएको नाकाबन्दी, बाढी र डुबानको चपेटा खेपिरहेका पर्सा जिल्लाका मतदातालाई आफ्नो पक्षमा पार्ने रणनीतिसहित राजनीतिक दलका प्रतिनिधिहरू अहिले नगरदेखि गाउँसम्म मतदातालाई रिझाउन पुग्ने गरेका छन्। नेपाली कंग्रेस र राष्ट्रिय जनता पार्टीले वीरगञ्ज महानगरपालिकाको प्रमुख पदको उम्मेद्वारको नाम हालसम्म सार्वजनिक नगरे पनि अन्य दलले भने उम्मेद्वारको नाम सार्वजनिक गरिसकेको छ।
युवाहरू कुलतमा नफसुन् भन्ने उद्देश्यले मकाउमा रहेका दुई युवाले खेलकुद सामग्री सहयोग गरेका छन्। मोरङ पथरी शनिश्चरेका डिप्लव गुरुङ र अर्जुन तामाङले पथरी शनिश्चरे वडा नम्बर 1 मा रहेको रत्न युवा क्लबलाई क्रिकेट सामग्री प्रदान गरेका छन्। रत्न चौकमा पत्रकार भेटघाट कार्यक्रम गर्दै डिप्लव र अर्जुनका बाबु लालकुमार गुरुङ र चन्द्र तामाङले 20,000 बराबरको क्रिकेट सामग्री क्लबका अध्यक्ष केशर गुरुङलाई हस्तान्तरण गरेका छन्। मकाउमा रहेका यी दुई युवाले समाजको हरेक क्षेत्रमा सहयोग गर्दै आइरहेका छन्। त्यस्तै हाल डिप्लव र अर्जुन दुवैको सहयोगबाट pad 3 piece, bat 2 piece, gloves 3 piece, helmet 3 piece र 6 पिस बल रत्न युवा क्लबले पाएको उपाध्यक्ष राकेश राईले जानकारी दिए।
करिब 2 साता अघि आएको विनाशकारी बाढीले तराईवासीको जनजीवन अस्तव्यस्त बनाइदिएको छ। बाढीले तराईका पूर्वदेखि पश्चिमी जिल्लाको अधिकांश भूभागमा रहेको हजारौं परिवार विस्थापित भएका छन्। विनाशकारी बाढीबाट पीडित भएकालाई सरकारी तथा गैर सरकारी संस्थाबाट राहत वितरण कार्य जारी छ। त्यसको बावजुद यस्ता गाउँहरू पनि छन् जहाँ अझैसम्म राहत पुग्न सकेको छैन। यो घटना हो पर्सा जिल्लाको क्षेत्र नम्बर 4 स्थित निचुटा मोर गाउँ, जहाँका पीडित जनता समक्ष अहिलेसम्म राहतको एक मुठी चामलसम्म पुग्न सकेको छैन। मोर गाउँका बाढी पीडितहरू 2 साता बितिसक्दा पनि एक छाक खाना, पिउनलाई पानी र बस्नलाई बास नभएको गुनासो गर्छन्। त्यसो त पर्साका स्थानीय नेताहरू बाढी आएदेखि नै राहत वितरण गरिरहेका छन्, तैपनि राहत मोर गाउँसम्म पुग्न सकेको छैन। पार्टीले वितरण गरेको राहत पार्टीको कार्यकर्तामै सीमित रहेको छ भने सङ्घ संस्थाले वितरण गरेको राहत पनि फोटो खिचाउने कार्यमै सीमित रहेको छ। वास्तविक बाढी पीडित भने अझै पनि राहतको पर्खाइमा रहेका छन्।
प्रारम्भिक राहत वितरणको साथसाथै लायन्स क्लब इन्टरनेसनलले दोस्रो चरणको राहत वितरण गरेको छ। बबई नदीमा आएको भीषण बाढीपछि घरका छाना नभएका बर्दियाका बाढी पीडितलाई लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1 र 2 को सहयोगमा जस्ता पाता राहत स्वरूप वितरण गरेको छ। गुलरिया नगरपालिकाका बाढीबाट अत्यन्त प्रभावित वडा नम्बर 5 बालापुर र वडा नम्बर 10 का बाढी पीडित 65 परिवारलाई 2 बण्डलका दरले 130 बण्डल जस्ता पाता वितरण गरेको छ। बर्दियामा पहिलो चरणमा करिब 12 लाख बराबरको जस्ता पाता वितरण गरेपछि स्थानीय बाढी पीडितको मुहारमा थोरै भए पनि खुसी थपिएको छ। बाढीले पटक पटक दुःख दिइरहने बर्दियामा यसपटक भने मानवीय क्षति यसअघिको बाढीको तुलनामा न्यून रहेको भए तापनि वर्षभरिलाई जोहो गरेर राखेको अन्न बाढीले बगाएपछि राहतकै खाद्यान्नले हाललाई जोहो गरिरहेका छन्।
नेपाल तरुण दलको एक तरुण एक राहत कार्यक्रम अन्तर्गत तरुण दल सुनसरीले पाँचौं दिनको कार्यक्रममा इटरी 5 को तुलासा टोलका डुबान पीडितलाई राहत वितरण गरेको छ। डुबानका कारण गाँस बास बिन बन्न पुगेका तुलासा टोलका 29 परिवारलाई तरुण दल सुनसरीले त्रिपाल र चामल उपलब्ध गराएको हो। अन्य निकायहरू खोलाका किनारका बाढी पीडितहरूलाई मात्र राहत बाँड्न केन्द्रित रहेको समयमा डुबानका कारण पीडित बनेकाहरूको पीडामा मलम लगाउन राहत वितरण गरेको तरुण दल सुनसरीका अध्यक्ष सिजन गुरुङले जानकारी दिए। डुबान पीडितहरूलाई नेपाली काङ्ग्रेस जिल्ला सदस्य विमला ढकाल, तरुण दल सुनसरी उपाध्यक्ष सन्तोष विक तथा नरनाथ सापकोटा लगायतले राहत सामग्री वितरण गरेका थिए। राहत पाएपछि स्थानीय डुबान पीडित जनक कार्कीले नगरपालिका लगायत अन्य कुनै पनि निकायबाट आफूहरूले राहत नपाइरहेको समयमा तरुण दलले गुण लगाएको बताए।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ खबरभित्रको खबरका लागि। हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।